भाइ भाइ भनेको
किन अनि मेरो आमाको नाम लिस् है?
लिन्छु लिन्छु लिन्छु। के के के
हेलो हेलो
लु लिएर देखाउ ल,
बोलेको, के बोलेको,
ए रानी दिदी,
ल लिएर देखाउ त, ल लिएर देखाउ ल, अब लिएर देखाउ त।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ लिएर आएको छु अलरेस फ्यानको ब्रोडमा चलिरहेको केही कुराबारे यहाँ ठुलो झगडा परेको छ। किन परेको भन्नाले साथीहरू यो भिडियो अगाडि हेर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
यहाँ आउनु पर्यो अर्को थाहा।
यो डन भाइलाई चाहिँ मबाट के रिस उठेको छ? मैले माया गरेको मान्छे मैले बोलाउन पाउने हो? हँ, यो डन भाइलाई चाहिँ के रिस उठेको रहेछ? तिमीलाई यहाँ आउनुपर्छ भन्ने जरुरी
ए दिदी, ए त्यस्तो कुरा नगर है दिदी, त्यस्तो मलाई तपाईँसँग केही यता सुन्नुहोस् है, म तपाईँ जति एजेन्ट भए पनि जे भए पनि है, तपाईँबाट मेरो रिस उठेको केही छैन के।
ओइ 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 नभने भाइ, ओइ नभने। तिमीभन्दा म धेरै मान्छे हो नि, मलाई ओइ नभन नि भाइ। तिमी जस्तो मान्छे तिमीलाई मैले के नराम्रो
तपाईँबाट रिस उठ्नुपर्ने कारण के हो र?
तिमीलाई मबाट के रिस उठ्यो? तिमीबाट मलाई के रिस उठ्यो?
मलाई के बिगाडेको छ? तपाईँ किन त्यस्तो कुरा गर्नुहुन्छ जहिले पनि यहाँ बरोडमा? जहिले पनि तपाईँले कुरा गरेको बेलामा जहिले पनि अरूको बरोडको कुरा गर्नुहुन्छ।
म गर्छु, मैले माया गरेको मान्छेको नाम लिन नपाउनु, म गर्छु,
तपाईँले गर्दाखेरि ठोक्छ के? तपाईँले गर्दाखेरि एलियालाई सुरेशलाई ठोक्छ। तपाईँ रोक्न जान्नुहुन्छ त्यहाँ?
तैँले जानेको त्यही हो, तैँले जानेको त्यही हो, त्यही हो।
तपाईँले गर्नु ठोक्छ।
तैँले तेरो आमाले सिकाएको तँलाई त्यही हो त। अनि तैँले ठोकिहाल्छ।
यता सुन्ने एलिया सुरेशलाई हामीले गर्दा ठोक्दैन।
ए मा ओए त्यसरी मुख न त्यसरी आमासामा कुरा नगर है, फेरि तेरो फेरि खँगार दिन्छु नि फेरि यहीँ फेरि।
एलिया सुरेशलाई उनीहरूलाई अलिकति नुकाउनु हुँदैन कहीँबाट, त्यहीँबाट ठोक्छ।
विचार गर है दिदी, म दिदी दिदी भन्दैछु,
आइ तँ नेपाल
उनीहरूलाई कहीँबाट केही नुकाउँदैन, त्यहीँबाट ठोक्छ।
आमा सामाको नाम नलिएर फेरि खँगार दिन्छु फेरि यहीँ,
मैले देखिरहेको छु।
तँ मलाई भेट ल, तँ आइज, तँ नेपाल आउँदैछस्, आइज ल, आइज ल।
बुझ्यौ?
तँलाई मैले के भनेको छ भन त? तँलाई मैले के भनेको छु? तँलाई मैले नाम लिएर थोरैमा त्यस्तो मान्छेले त्यस्तो बोलेको रहेछ, एउटा छोरी मान्छे भएर भनेको हो मैले।
अलि राम्रोसँग बोल है दिदी, भन्दैछु नि फेरि म
ए ल ल
एउटा छोरी मान्छे हो, रेस्पेक्ट भनेको हो।
अहिले दिदी दिदी भन्दैछु है।
दिदी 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 दिदी,
ओइ एमबी ओइ, कसको आमाको नाम लिएको है?
बिस्तारै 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 बिस्तारै।
अहिले धोइदिन्छु नि फेरि साबुनले फेरि।
तैँले के ओइ ओइ भन, तेरो को हो म? तेरो ओइ ओइ भन, तेरो को हो म भन त? ओइ किन भनिस् मलाई? ओइ के भन्नु भन? ओइ भाइ भाइ
ए ए बिस्तारै
कसले ओइ भने?
भन।
किन अनि मेरो आमाको नाम लिस् है?
बोल्नु यार।
लिन्छु लिन्छु लिन्छु। के के के
हेलो हेलो
लु लिएर देखाउ ल,
बोलेको, के बोलेको?
ए रानी दिदी,
ल लिएर देखाउ त, ल लिएर देखाउ ल, अब लिएर देखाउ त, ल्याउ त।
हे ए रानी दिदी, हे म्युट है।
मैले के किन गरेर
ओ दिदी कहाँ त्यसरी बोलाउनु छ?
हेलो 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 हेलो,
भाइ भाइ दिदी
ए
के भयो भाइ?
भाइ बोलेको कहाँ त्यस्तो बोलेको?
आउस्, म ठग्छु भने मलाई गल्ती नदे है, कसम भनेको।
हेलो हेलो, बोल्न पाउने कि नपाउने हो?
कहिले ठोक्ने हो र? कहिले ठोक्ने हो?
कोही पनि बोल्दैन म घर।
राम्रै सोधेँ भनेपछि यस्तो नगर्नु भनेर झन् भाइ, मैले यो भाइलाई कतिचोटि पनि यो डन भाइलाई मैले गरेको थिएँ कि भाइ यस्तो नगर्नु भाइ, यस्तो भाइ भन्दा भन्दा सम्झाउँदा सम्झाउँदा मलाई ओइ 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 एउटा रेस्पेक्ट गर के भाइ।
झगडा नगर्ने नि यार, झगडा नगर्ने यार, भाइ यार, के झगडा गर भने
तिमीलाई मैले थोरोमा नराम्रो तिम्रो नाम लिएर गरेको छु। मैले एउटा यहाँ मैले एकजना सिस्टरको चाहिँ नाम लिएको हो, त्यो छोरी त्यो भाइकोमा जाने मान्छेको फोटो जोडाइदेऊ भन्दाखेरि त्यो के बोलेको, त्यस्तो बोल्नु हुँदैन। त्यो सिस्टरले मबाट रिस उठेको छ, मबाट म नम्बर दिन्छु भनेर भनेको छु मैले।
हामीले भनेको छ, तपाईँले जुन सिस्टरलाई भन्नुभएको छ नि, त्यो कल्पनालाई भनेको होइन, त्यो कल्पना दिदीलाई हामीले पनि भनेको, हामीले पनि भनेको दिदी त्यस्तो भन्नु हुँदैन, तपाईँ त्यस्तो नभन्नुहोस्, तपाईँ एउटा छोरी मान्छे हो, त्यस्तो नभन्नुहोस् दिदी, भोलिको दिनमा तपाईँको फोटो राखेर कसैले ठग्छ भने तपाईँ रोक्न सक्नुहुन्छ भनेर ऊ दिदीलाई भनेको।
हो हो, कल्पना पौडेल, कल्पना पौडेल, कल्पना पौडेल
तर तपाईँहरू किन बुझ्दैन? जतिखेर पनि अरूको बुरोडको कुरा किन गर्नु?
हो, त्यो हो।
अहिले तपाईँहरू कुरा गर्छ, उता बुरोड खोलेर सुरेशले लिएर ठग्छ, तपाईँहरू जानुहुन्छ त्यहाँ रोक्नलाई?
मलाई त्यो ठोक्ने जरुरी म छैन। मैले अरूको ब्रोडको कुरा गरेको होइन भाइ, मैले युट्युबमा देखेको भएर भनेको। मैले यहाँ सोध्नु त मैले कसलाई भनेको छु भाइ? ल मैले ब्रोडको कुरा गरेकै छैन। मैले युट्युबमा आज गीत सार्दै गरेको युट्युबमा को कुरा गरेको, मैले ब्रोडमा भनेको होइन भाइ।
Hello hello.
हामी सधैँ यही झगडै गर्ने हो, सधैँ यही
मैले गरेको छैन भाइ।
डन भाइ, भाइ भाइ
झगडै गर्नलाई।
के झगडा गरेको, यस्तो नगर्नु भनेको भाइ।
भाइ, ए त्यहाँ डन भाइ, दिदी दिदी, तपाईँ पनि यो बुझ्नु है, डन भाइ पनि त्यस्तो मान्छे होइन, तपाईँ पनि होइन, झगडा नगर्नु, एउटै परिवारमा बसेर यस्तो झगडा नगर्नु होइन।
दिदी कसम सुन्नु यार।
मिसअन्डरस्ट्यान्डिङ भनेको बोलेर है, झगडा गर्ने होइन है।
कहाँ झगडा गर भने? हे राम्रोसँग बोल्नु यार,
भाइ
Hello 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 hello, मैले को
राम्रोसँग बोल्नु क्या दिदी।
म झरेँ ल, डन भाइले के भन्नु, म चढेको डन भाइ,
चिन्नुभयो? कहाँ झऱ्यो बग्न?
डन भाइलाई पनि भने ओइ ओइ त्यो ओइ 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 त्यस्तो नभन्नु।
म झरेँ ल। होइन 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 होइन, ठिकै छ होइन।
मैले बुढोमा म पहिला पहिला भन्नु त डन भाइकोमा म पहिला पहिला भाइ भनेर म जाँदिनँ कि
त्यस्तो हो कि भाइ भनेपछि होइन, तपाईँले पनि एउटा भएपछि होइन, तपाईँले पनि कुनै कतिपय कुराहरू अलिकति कुल भएर कुरा गर्नु होइन, त्यो अलिकति रिसाएको कुरा नगर्नु। तपाईँ पनि एउटा डन भाइ भनेको
मैले ब्रोडको
यत्रो
सबै
कुरा लिएको छैन कि ब्रदर,
दाइ
चेलीबेटीहरूलाई
मैले
यता सुन्नुहोस् है, हाम्रो के अरे बलाइ कमान्डो दाजु होइन, यता सुन्नुहोस् है, बलाइ कमान्डो दाजु होइन, हजुरले हेर्नु भएको छ होइन, हजुरले हेर्नु भएको छ, यत्रो दिन भइसक्यो, गाली गलौज नाना थरी गर्ने गर्दा गर्दै मान्छे यत्रो दिन भइसक्यो होइन।
10जना बसेर कुरा गर्न आउनु भएको छैन, एक कुरा त सुन्नु मेरो यार।
तर त्यहाँनिर के भन्छ भन्दाखेरि तिनीहरू अब कोही मै हो, मेरै अगाडि कसैले हाम्रो सुरेश दाईले गाली गर्छ, नराम्रो भन्छ, रिस उठ्छ, म ब्लड खोलेर ठोकिदिन्छु, हो कि होइन? यहाँनिर म अहिले अब अरू मान्छेको नाम लिएर यहाँनिर कुरा गरेँ भने उनीहरूले के भन्छ, ओइ यो डनले यस्तो यस्तो कुरा गर्दै थियो, ठोक ठोक त्यसको आइडललाई ठोक भन्छ। अनि त्यहाँनिर हाम्रो सुरेश दाईले फलानालाई गाली गर्न थाल्छ। अनि त्यो सधैँ यहीको लागि हो।
झगडा नगरौँ होइन, सबै अहिले कुल हुनु।